चितवनको देवघाटमा ऐतिहासिक मकर स्नान तथा देवघाट महामहोत्सव आयोजना भइरहेको छ। धार्मिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण मानिने यो महोत्सव देश विदेशका श्रद्धालु भक्तजनहरूको विशाल उपस्थिति रहने गरेको छ। पवित्र देवघाट स्थित त्रिवेणी सङ्गमको तटमा आयोजित प्रवचन सुन्न विभिन्न स्थानबाट आएका धार्मिक पर्यटकहरूको भिड देख्न सकिन्छ। मकर सङ्क्रान्तिको पवित्र अवसरलाई केन्द्रित गरेर सुरु गरिएको माघ एक महिनाको धार्मिक महोत्सवमा मठ मन्दिरहरूमा भजन कीर्तनको मधुर ध्वनि गुन्जिरहेको पाइन्छ भने श्रद्धालुहरूले दान पुण्य गरी आध्यात्मिक लाभ लिइरहेका छन्। महोत्सवका प्रमुख आकर्षणमा अखण्ड हरिनाम सङ्कीर्तन, 108 श्रीमद् भागवत पाठ, 1,25,000 श्रीफल हवन, 1 लाख शिला पूजन र शिलान्यास, 11 अर्ब रामनाम लेखन र पूजन तथा 33 कोटी दीप प्रज्वलन जस्ता धार्मिक गतिविधिहरू रहेका छन्। देश विदेशका ख्यातिप्राप्त कथावाचकहरूले महोत्सवलाई थप विशेष बनाइरहेका छन्। भक्तजनहरूको सुविधाका लागि उत्कृष्ट व्यवस्थापन गरिएको छ। करिब 10,000 व्यक्तिको दैनिक भोजन र आवासको निशुल्क व्यवस्था गरिएको छ भने 20,000 भन्दा बढी व्यक्तिलाई समेट्न सक्ने 3 भव्य पण्डाल निर्माण गरिएको छ।
सचमा बधाई मिल्यो मलाई। बजाइए जोरदार ताली। राम्रो छ, म राम्रो भएछु है।
शुद्ध पानी, शौचालय, प्राथमिक उपचारका लागि स्वास्थ्यकर्मीको टोली खटाइएको छ भने वृद्ध वृद्धा तथा अशक्त व्यक्तिहरूका लागि यातायातको व्यवस्था गरिएको छ।
लालाको दर्शन भयो।
सुरक्षाका लागि सुरक्षाकर्मी र स्वयंसेवकहरूको टोली परिचालित गरिएको छ। भजन, कीर्तन र सांस्कृतिक प्रस्तुतिले महोत्सवलाई थप आकर्षण बनाउने गरेको छ। धार्मिक, सांस्कृतिक र आध्यात्मिक समर्पणको प्रतीक बनेको यो महोत्सवमा निशुल्क प्रवेशको व्यवस्थासहित खान र बस्नको समेत निशुल्क व्यवस्था गरिएको छ।
देवघाट धामको महाआरतीको प्रभुजी आउनुहोस्। गङ्गा आरतीको आजको आनन्दको।